हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। अनि मर्निङको समयमा फेरि मैले भिडियो सुरु गरिसकेको छु। अस्ति यहाँको फर्सीको मुन्टा चाहिँ मैले टिपेँ है हजुरहरू। आज चाहिँ हेर्नुहोस् न, फुल फुलिरहेको रहेछ यहाँ। अनि आज चाहिँ म फेरि टेरेसमा आएको छु हजुरहरू। यहाँ हेर्नुहोस्, यस्तो राम्रो छ फुल, हेर्नुहोस् न फुल, फर्सीको फुल है। यो चाहिँ फर्सीको फुल यस्तो राम्रो फुलिरहेको छ। अनि मैले यहाँको मुन्टा चाहिँ टिपिदिएको थिएँ। अब यो पलाउँछ होला नि त यहाँ त्यहाँ है, यस्तो छ है। अनि म चाहिँ आज किन आएँ भन्दा यसलाई पनि म हटाइदिनु मन लाग्दैछ कि। अनि यहाँ चाहिँ छ हजुरहरू, यो हो, यहाँ हेर्नुहोस् है, यसलाई के भन्छ पालक साग है। यसलाई म उखाल्दैछु है त हजुरहरू। अनि उखालेर यहाँ चाहिँ म आज अदुवा रोप्नु पर्यो हजुरहरू, धेरै भइसक्यो। हमेसा मैले तल बारीमा रोप्थेँ भने यो साल चाहिँ म बारीमा नरोपेर यहाँ रोप्नु पर्यो। अनि यो चाहिँ उखाल्छु है हजुरहरू। मलाई प्याज मैले उयसको लागि लगाएको थिएँ लाउन चाहिँ, तर म अब यो प्याजको पत्ता चाहिँ उखाल्छु हजुरहरू। यहाँ हेर्नुहोस् है, तल फलेको छैन, हामीले पत्ता खानको लागि लगाएको प्याज हो। यहाँबाट म सबै नै उखाल्छु कि ला। यसमा त हुँदै थियो रहेछ प्याज, ए हुँदै थियो रहेछ प्याज। म सबै नै प्याज जति उखाल्छु। अनि उखालेर म यसमा चाहिँ यो बार चाहिँ ट्राई गरी हेरेको है, माथि टेरेसमा कतिको फल्दो रहेछ भनेर। अनि म धेरै पनि रोप्दिनँ, पहिले पहिले त मैले 3-4 किलो 5 किलोसम्म रोप्थेँ भने यो साल चाहिँ म रोप्दिनँ हजुरहरू यति धेरै अदुवा। म कम्ती रोप्नु पऱ्यो, दुईवटा क्यारेटमा मात्र, यो क्यारेट अनि यो क्यारेट, दुईवटा क्यारेटमा मात्रै लाउने हो। अनि म चाहिँ यसरी प्याज, ओहो सानोमा पो राम्रो छ त, लु हुन्छ कि के हो। यहाँ हेर्नुहोस्, म यो उखाले उखाले योहरू चाहिँ उखाल्दिनँ है त। मलाई त राम्रो पो लाग्यो त नि लौ। ओहो ठुल्ठुलो पनि छ त लु, प्याज त छ त। ओहो हेर्नुहोस् त, हो प्याज हुने रहेछ। हामीले पत्ता खायौँ नि यहाँबाट कति उयो गरेर क्या, मतलब पत्ता पत्ता टिपेर कति खायौँ, प्याज त हुने रहेछ त नि, ठिकै छ। अनि यहाँ चाहिँ म चाहिँ अदुवा रोप्छु सोच्दैछु, हेर्दै गर्नु होला है, स्किप नगरिकन देखाउँछु म, के अरे सरी कट नगरिकन देखाउँछु है। के बोल्छ बोल्छ हौ मेरो जिब्रोले त। हजुरहरू पनि स्किप नगरिकन हेर्नु होला हजुर, म कट नगरिकन बनाउने कोसिस गर्छु भिडियो चाहिँ। हेर्नुहोस् है, लायो भने हुने रहेछ हजुरहरू। यस्तो मजा मजाको प्याज हेर्दा हेर्दै मैले त्यो निकालेँ है, मैले ढाकी ल्याएको छुइनँ। यसमा चाहिँ म माटो राख्ने हो क्या, यो क्यारेटबाट माटो निकाल्नु पर्ने हुन्छ नि त, त्यही भएर यहाँ हेर्नुहोस्, यो चाहिँ प्याजको चाहिँ फुल निस्किँदैछ है त हजुरहरू। ओहो लौ लौ राम्रो हुँदैछ त नि लौ। यहाँ हेर्नुहोस् त, यत्रो यत्रो फलेको त राम्रो हो त। हेर्नु, यो पनि ठुलो छ, यो पनि ठुलो, अरू चाहिँ खै सानो सानो छ। एहे लु, यस्तो भयो भने चाहिँ म आमा यो हेर्नुहोस् त झन् कत्रो। यस्तो भयो भने त म अर्को पालि फेरि अलि धेरै ल्याएर लगाइहाल्छु नि, म प्याजै खानको लागि लगाइहाल्छु नि। लु हेर्नुहोस् त, ओहो ल है, म त खुसी भएँ है हजुरहरू। यी मैले प्याज देखेर, प्याज फलेको देखेर चाहिँ लु है, मैले यस्तो हुन्छ सोचेको थिइनँ। हेर्नुहोस् त आमा, लु है लु, सबै उखालिदिन्छु है त म। ए यसमा पनि not bad है हुँदैछ। यता पनि, ए यो त सानो रहेछ। चाहिँ ला, हामी त यसलाई त पात खानको लागि ल्याएर लगाएको थियो, मजा हुने रहेछ लु। तर यो मैले बिउ ल्याउँदा यो प्याजको बिउ चाहिँ महँगो थियो है हजुरहरू, प्याजको बिउ चाहिँ महँगो थियो। अनि फेरि यो प्याज बाँदरले पनि खायो है, बाँदरले पनि खाएको, तर उखालेर फ्यालेँ मैले, त्यो खाइनँ है हजुरहरू। बाँदरले खाएको के हामी खानु भन्ने भएर चाहिँ मैले खाइनँ है। हो यस्तो पो हुने रहेछ त लु, प्याज फल्ने रहेछ है। मेरोमा चाहिँ फर्स्ट बार हो है हजुरहरू, यत्रो ठुल्ठुलो प्याज फलेको। हामीले त यत्रो ठुल्ठुलो फलेको त देखेको थिइनँ। यहाँ हेर्नुहोस् न, यस्तै मात्रै देखेको थिएँ कि लु। त्यसो भने यताको म राखिदिनु पर्यो, यो फुल फुल टिपेर राखिदिनु पर्यो। यहाँ हेर्नुहोस् न, ओहो लु रातो प्याज हो, कस्तो राम्रो फलेको। ओहो यहाँ हेर्नुहोस् त है। अब म के लाउँछु पो त अहिले, कस्तो राम्रो फलेको यहाँ। लु हेर्नुहोस् आमा, लु कस्तो मजाको।
लु हेर्नुहोस् त, ठुल्ठुलो छ त अनि प्याज त। लौ म चाहिँ खुसी भएँ है, म चाहिँ खुसी भएँ प्याज देखेर हजुरहरू। ए लौ प्याज देखेर म चाहिँ खुसी भएको। यहाँ हेर्नुहोस्, यसमा त सानो छ त, यसमा सानो छ। यो क्यारेटको चाहिँ सबै नै टिप्नु पर्यो, टिप्नु अरे उखाल्नु पर्यो। ल है हजुरहरू, प्याज हुने रहेछ भन्ने भयो मलाई अनुभव। लु लु तिनटै आयो लु। हेर्नुहोस् त, हुने पो रहेछ त लु प्याज त। तर गऱ्यो भने जे पनि हुन्छ हुन त। मैले माटो भुइँमा झर्छ भनेर बोरा ल्याएको। लु हेर्नुहोस् हजुरहरू, यो त धेरै भयो। चक्कु ल्याएर यसलाई निकालिहाल्छु। यसको फुल फुल निकाल्न टिपिदिनु पऱ्यो के। हेर्नुहोस् त, यति धेरै लु प्याज त हो। लु है लु, म ढाकी ल्याउँछु है हजुरहरू। ए हजुरहरू, हामी चाहिँ केलाउँदैछौँ है त। यता चाहिँ हामीले यति केलाइसक्यौँ है। हेर्नुहोस्, यो चाहिँ साह्रै सानो, साह्रै सानो है। कान्छीले चाहिँ केलाएन भने कान्छी छिटो छिटो।
जरा हेर्नुहोस् न है,
यहाँ हेर्नुहोस्, यहाँ हामीले यति केलायौँ, अझै केलाउन बाँकी छ है। हामी चाहिँ दिदीबहिनी भएर यसरी प्याजको छिल्काहरू निकाल्दैछौँ।
कति राम्रो हेर्नुहोस् न।
आजको हाम्रो हार्भेस्टिङ चाहिँ प्याज। अनि यो प्याज हटाएर प्याजको क्यारेटमा चाहिँ अब हामी अदुवा रोप्नेछौँ है हजुरहरू। अदुवा चाहिँ मैले अघि पनि हजुरहरूलाई भनिसकेँ, मसँग बारी नभएको होइन, बारी छ, तर मैले धेरै जस्तो बारीमा रोपेको छु नि त। त्यतिकै राख्नु, अहिले काटिदिन्छु म। धेरै जस्तो मैले अदुवा बारीमा रोपेँ कि अब यो साल चाहिँ म टेरेसमा रोपेर हेर्छु भनेर क्या, दुईवटा क्यारेटमा रोप्छु अनि जति हुन्छ दुईवटा क्यारेटमा चाहिँ रोप्नु पर्यो। अदुवा कतिको फल्दो रहेछ हजुरहरू पनि रोप्नुहोस् है, रोप्ने समय अहिले हो। अझै अप्रेलमा नै रोप्न सकिन्छ, तर अब के कसो हुन्छ, तर अहिले हामीले चाहिँ प्राय प्राय मार्चमा नै रोप्छौँ है हजुरहरू। बस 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 भयो, यो निकाल्नुपर्छ नि। हेर्नुहोस् त कति राम्रो, वाउ कति राम्रो देखिरहेछ है।
हो।
यसलाई राख्दिनँ म, काट्छु के, म काटिदिन्छु। हेर्नु त ठुल्ठुलो हेर्दै हामीले सोचेको थिएन कि यत्रो यत्रो फल्छ भनेर। हुन्छ, दालतिर लाएर खानाको लागि ल्याएर रोपेको प्याज थियो, प्याजको पातहरू। अनि मोमो खाँदा हामीले चलायौँ है। आज त यत्रो यत्रो भइसक्यो हेर्नुहोस् न, यहाँ यहाँ यहाँ। तर सबैभन्दा सानो चाहिँ यो है हजुरहरू, सबैभन्दा सानो चाहिँ यसरी नै निकाल्नुपर्छ है। यो पत्ला हो त्यसलाई निकाल्नुपर्छ, त्यो चाहिँ चिप्लो चिप्लो हुन्छ हो यसलाई। हो त्यसलाई चाहिँ अलिक सानो साइड यस्तो यस्तो गर्दा नि आउँछ नि।
होइन होला हौ, गइसकेको छ।
पानी परेर परेर आजको मौसम त के कसो भएको छ भएको छ है। हेर्नुहोस् यो तिनवटा ठुल्ठुलो हामीले चाहिँ यता काटिसकेको छ कि। अहिले चाहिँ हामी दिदीबहिनी छौँ है त। यसरी छिलेर अहिले नै हामी यो चाहिँ अब हाम्रो फेरि वेस्टेज यहीँ नै जान्छ नि त, त्यही भएर चाहिँ हामीले माथि नै छिलेको है हजुरहरू। सफा बनाएर चाहिँ तल लानु पर्यो। यसरी नै छिल्यौँ भने त हाम्रो भिडियो त साह्रै लामो हुन्छ त कान्छी।
छिटो छिटो छिल्नु।
हुन्छ, तैँले सकेको आराम आरामले नै गर्ने बिचरा, ढिलो त गरेको छैन। कस्तो रातो क्या नि फेरि यो रातो नि के भन्नु पिङ्क, योहरू त वाइट देखिँदैछ त। तर यो पनि त यहाँ बाहिर त त्यस्तै थियो नि त नि।
हजुर,
कस्तो राम्रो, म त खुसी भएँ प्याजदेखि त। अब यतापट्टिको नि त्यो फुल फुल फुल्दै गरेकोहरू चाहिँ टिपिदिनु पर्यो हौ, अनि त्यहाँबाट लडा राखिदिनु। फल्ने पो रहेछ क्या हो। अब पत्ता नटिपौँ हामी ल।
खानु सजिलो हुन्छ नि, पत्ता पनि खानु सकिन्छ अनि यो प्याज पनि हुने रहेछ।
प्याज पनि हो नि, यसमा त वेस्ट केही पनि जाँदैन यो बाहेक। तर यो पनि के वेस्ट भन्नु, अब यसबाट मल बनिन्छ झन्, अर्ग्यानिक मल बनिन्छ झन् योबाट। हुन्छ, आस्ते आस्ते अझै नै गाडाङ गुडुङ गर्दैछ हौ, अझै पनि गाडाङ गुडुङ गर्दैछ। फर्सी त बेकार होला जस्तो लाग्दैछ, म त फर्सीकै छेउमा रोपिदिनु पर्यो। यो पनि सानै छ हौ।
एउटामा भएको। यहाँ हेर्नुहोस् फुल पनि फुल निक्लिँदैछ है, यतापट्टि पनि फुल निक्लिँदैछ, यसमा पनि निक्लिँदैछ। आज फुल पनि टुटाएर हेरौँ न, यी फुल कस्तो मिठो गनाउँछ हो। मेरो कान्छीले चाहिँ छिल्दैछ यसरी। यहाँ हेर्नुहोस्, अब चाहिँ म काट्न बस्छु है। कान्छी उता तल छिल्नु है। हो त्यो हेर्नुहोस्, यो चाहिँ सबसे फर्स्ट निक्लेको है हजुरहरू। यो निकाल्दा चाहिँ म खुसी भएको हो, निस्किँदा चाहिँ। कस्तो राम्रो नि। काटिदिउँ नि कान्छे, काटेर हालिदिउँ होला उयसमा, अनि त्यहाँबाट यो पत्तालाई अलग्गै लिएर जाऊँ होला।
जे गर्दा हुन्छ।
त्यसो गर्नुपर्छ, पहिला काट्नु यो प्याज जति चाहिँ काटेर अलग गरौँ न। आज हाम्रो यहाँ बजार हो, ठिक्कै प्याज किन्नु पर्दैन। ल ल ल, कस्तो राम्रो। ल हस् त हजुरहरू, हेर्दै गर्नु होला है। अहिले चाहिँ हामीले प्याज काट्न थाल्यौँ है हजुरहरू। प्याज कान्छी काट्दै हाल न, जरा काट्दै यहाँबाट काट्दै लगाइदिएन। हो यसरी गुड। अब चाहिँ हामीले गम यता लाउन थाल्यौँ है आरीमा। हो त्यसो काट्दै अनि फेरि लगाइदिएन। ल यो चाहिँ गुड गर्ल, गुड गर्ल। दुईटा ध्यानले है, हात काट्छस् है फेरि। हजुरहरू पत्तालाई मिलाएर राख्नु है, त्यो लिएर जानुपर्छ। कस्तो राम्रो राम्रो देखेको है। आस्ते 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 हातमा उयो पर्छ फेरि। हो यस्तो पो आउँदो रहेछ पानी त। मेरो कान्छीले गुड गर्ल। हेर्नुहोस् त यस्तो राम्रो राम्रो प्याज। अब चाहिँ हजुरहरू हेर्दै गर्नु होला है, यसरी देखायो भने त धेरै लामो हुन्छ क्या भिडियो, हेर्दै गर्नु होला है। ल हजुरहरू यहाँ हेर्नुहोस् है, प्याज चाहिँ हामीले यति भेटायौँ, ठुलो सानो है। अनि यो चाहिँ अब हामीले चाहिँ प्याजको पत्ता भयो, अनि यहाँ चाहिँ फेरि प्याजको फुल भेट्यौँ है हजुरहरू। यहाँ हेर्नुहोस् प्याजको फुल, यो पनि हामीलाई खाना भइहाल्छ है।
तिनवटा भेराइटीको है।
यो चाहिँ प्याजको फुल, यो प्याज भइगयो सब्जीमा लाएर खानालाई। अब यो पनि छ खानालाई हजुरहरू। यति धेरै है आजको चाहिँ हामीले चाहिँ भुइँमै राखेको छौँ है हजुरहरू। यो चाहिँ फेरि वेस्टेड, यो पनि यहीँ मल हुन्छ है। अब चाहिँ हामी माटोहरू निकाल्ने अनि अदुवा रोप्नेको सुरसार गर्नेछौँ। हेर्नुहोस् आजको हाम्रो हार्भेस्टिङ चाहिँ हजुरहरू। प्याज हेर्नुहोस् न, यस्तो ठुल्ठुलो फल्दो रहेछ त नि, म छक्क पर्नु। प्याज, प्याजको फुल, प्याजको पात, हाम्रो चाहिँ तरकारी नि। ल हस् त हजुरहरू, हेर्दै गर्नु होला है। अब हामी यहाँ सफा गरेर अदुवा रोप्नेछौँ है त। ल हजुरहरू, अब चाहिँ हामी यसैमा अदुवा रोप्नेको तयारी गर्दैछौँ है त हजुरहरू। बहिनीले चाहिँ माटो निकाल्दैछ। त मल बनाउने गडेउला कान्छी त्यहीँ होस् न, त्यसले केही गर्दैन, त मल बनाउने हो। मल बनाउने गडेउला हो। माटो चाहिँ हेर्नुहोस् है हामीहरू यस्तो छ हाम्रोमा, मल बनाउने हो क्या, त्यो मल बनाउने गडेउला हो। हामी चाहिँ यसमा मल पनि लाउँदैनौँ है हजुरहरू, त्यत्तिकै लगाइदिनेछु है। भोलि पर्सि उम्रिसकेपछि लाउँछु म, गाईको गोबर लाउनेछु। मल चाहिँ हाम्रो गाईको गोबरै हुनेछ हजुरहरू। यहाँको अलिअलि साइडको गर्नु। ल हजुरहरू, अब अलिअलि कोट्या कान्छे, कोट्याउनु पर्छ यसलाई। भयो पहिलाको मल हेर्न कान्छी, यहाँ कोट्या त, पहिलाको मल त अझै पाकेको रहेछ यहाँ त। कोट्या त कान्छी यहाँ, ऊ हो नि पहिलाको मल अझै कोट्या त। यहाँ हेर्नुहोस् त हजुरहरू, भुइँ पाकेको रहेछ मल त। यो पुरानो मल है, पहिले लगाएको मल कस्तो मजाको भइरहेको रहेछ हौ। ल कान्छी कोट्या त, उ त्यो कोट्याउने अलिअलि कोट्याएर मिलाइ जसो गरेर अब अदुवा रोपिदिने। हो त्यसो अलिअलि कोट्याउन, अलिअलि कोट्याउनु, बेसी कोट्याउनु पर्दैन। हेर्नुहोस् त पहिलाको मल यस्तो भएको रहेछ। ल मिला, अब अदुवा रोप्यो कान्छी। ए हजुरहरू, हामीसँग चाहिँ अदुवा यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो आफ्नै बारीको अदुवा हो, रोप्नलाई ल्याइसकेको छौँ। यो चाहिँ हामीले बाहिरै राखेको थियो नि त, यो उम्रिन खोजेको होला, यहाँतिरै हरियो हरियो भइरहेको छ है।
उम्रिनको लागि होला सायद है, हरियो हरियो भइरहेको छ। हेर्नुहोस्, अहिले म देखाउँछु है त। अब आकाश कराउनु थाल्यो, पानी पर्छ होला। लु कान्छी रोपिदिउँ। यस्तो छ है, यो चाहिँ हाम्रो आफ्नै बारीको अदुवा है। यहाँ हेर्नुहोस् न, यति पलाएको छ यहाँ, यतिको पलाएको छ। लु कान्छी रोपिदिउँ। यसरी रोप्नुपर्छ। यहाँ एउटा यसरी टक्क लगाइदिनु, फेरि माउ निकाल्नुपर्छ नि। यहाँ लगाइदियो एउटा, अनि उता कुनामा एउटा, टाढा टाढा लाउनु ल। अब एउटा सानो लगाइदियो अलिक कुनामा। हामीले चाहिँ यसरी रोप्छौँ है हजुरहरू। साह्रै उता गयो कान्छी, किनकि हुन्छ त्यहाँ हुन्छ यति यतिमा। अब यहाँ एउटा यसरी, यहाँनिर एउटा, त्यसलाई भाँच्दैन, साह्रै लामो भएको हुन्छ, त्यसलाई भयो। यतापट्टि यहाँनिर एउटा, बस त्यहाँ साह्रै उता गयो कान्छी, उता उता फल्छ नि फेरि। बरु बिचमा होस् कि, उता लाउनु हुँदैन। अब एउटाले यहाँनिर, त्यहाँनिर एउटा लगाइदियो, बस भयो कान्छी। अब माटो लगाइदिनुपर्छ। भयो भयो भयो, यहाँभन्दा बेसी लाउनु हुँदैन, भयो। लु माटोले छोपिदिउँ। यसरी लाएँ है हजुरहरू, मैले चाहिँ अदुवा यसरी लाउँछु। हजुरहरूले कसरी लाउनुहुन्छ, मैले चाहिँ यसरी लाउँछौँ है। यो सालको चाहिँ अदुवा अघिकै माटो लाउँदैछु है हजुरहरू। झ्यासझुस मिलाएको सफा गरेको पनि छैन, अघिकै माटोले मैले छोपिदिँदैछु हजुरहरू। Good girl. हामीले हमेसा तल लाएर हेर्थ्यौँ, यो बार चाहिँ म माथि लाएर हेर्छु भनेर चाहिँ लगाएको। खोइ कुनि के कसो हुने हो थाहा छैन। अघिकै झ्यासझुस पनि अघिकै छ, पानी पर्छ भन्ने डर भइसक्यो हामीलाई चाहिँ। हेर्नुहोस् न आकाश कालो भइरहेको छ है। यहाँ कान्छी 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 आयो, कान्छी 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 उड्दै बस्दै खाँदैछ। प्याज यहाँ फुल फुल्नु थालेछ है। यसले चाहिँ खाँदैछ। यो हो नि, यसले त हगेपछि हुँदैन नि। हेर्नुहोस् यहाँ पनि फुल फुलिरहेको अवस्था, प्याजको फुलै हजुरहरू। ए भयो कान्छी, धेरै लाउनु हुँदैन। त्यो के हो पत्ता भयो भयो। यहाँ भोलि पर्सि यहाँ मल लाउनु पर्छ नि त फेरि। यिनीहरू उम्रेपछि नि मल लाउनुपर्छ, त्यो भित्रको माउ निकाल्नुपर्छ कि। अनि त्यहाँबाट जति रोपेको त्यो निकालेर फेरि त्यसको बाद मल पो लाउनुपर्छ त कान्छी, यहाँमा धेरै हाल्नु हुँदैन। लु भयो, साह्रै भएछ मलाई, मैले ध्यान दिइनँ नि। लु भयो, छोडिदिए छोडिदिए। ल हेर्दै गर्नु होला हजुरहरू, अर्कोमा नि हामी लाउनेछौँ है, हेर्दै गर्नुहोला। यो क्यारेटमा चाहिँ पानी यत्रो परेर नि मजाले भिजेको रहेनछ हौ कान्छी। तिनवटा यहाँनिर छेउमा लगा। अब यहाँनिर एउटा, गुड। यसरी नै सबैतिर लगाइदिएँ। यहाँनिर लाउनु, यो फर्सीको ग्यारेन्टी छैन कि। Good girl. यहाँ साइडमा पनि लगाइदिएँ एउटा छेउमै। यसरी नै लगाइदिएँ। ल त हजुरहरू, यसमा पनि हामीले अदुवा यसरी रोप्यौँ है, यसमा रोपिसक्यौँ। हेर्दै गर्नुहोला कस्तो मजाले। आजको मौसम चाहिँ हाम्रो यता यस्तो छ हजुरहरू। घामको अनुहार नदेखेको त कति भयो भयो, मतलब घाम नलागेको कति भयो भयो, गन्ती नै छैन। ए कता गाडी आयो। ल हेर्दै गर्नुहोला है। यसमा चाहिँ धेरै जराहरू पनि छैन कि, हामीले निकालेको थियो नि त, यसबाट त निकै अगाडि नै निकालेको नि त प्याज, त्यही भएर होला मलले पहिलाको मलै सडिसकेको छैन। लु अब उतापट्टिकोमा गरौँ है, ल हेर्दै गर्नु होला है हजुरहरू। अहिले चाहिँ हामीले यसमा पनि लायौँ, हामीले देखाएनौँ है हजुरहरूलाई। एकछिन कान्छी यहाँदेखि माटो झर्दैछ, यसलाई यता यता माटो झर्छ। यता चाहिँ मैले हजुरहरूलाई देखाइनँ किनकि भिडियो साह्रै लामो हुने भयो भनेर। यसरी हामीले यता यसमा लायौँ, यसमा अदुवा लायौँ। यसमा यहाँ चाहिँ हेर्नुहोस् न हजुरहरू, बाँदरले यस्तो बनाइदिएको छ मेरो बाँदरले क्यारेट। यसमा चाहिँ मैले हल्दी लगाइदिइराखेको छ है हजुरहरू, हल्दी छ। यतापट्टिको त अब के गर्नु मैले हो, यत्तिकै छोडिदिएँ। लु भयो कान्छी, यति नै होस् ल, माटो भोलि मल लाउनुपर्छ क्या। अनि अहिले चाहिँ हामीले चारवटा क्यारेटमा लायौँ है, तिनवटामा अदुवा भने अनि एउटामा चाहिँ हल्दी। यसरी लायौँ। त्यो माटोलाई राख्दै कान्छी। अनि आज चाहिँ हजुरहरू यसैको साथ म भिडियो पनि एन्ड गर्छु हजुरहरू। एन्डिङमा मैले प्याज देखाउँदैछु है त, प्याजको फुल यहाँ हेर्नुहोस् है, प्याजको फुल मैले हिजो र अस्तिको दिन पनि मैले हजुरहरूलाई देखाएको थिएँ है। अनि अहिले पनि म हजुरहरूलाई यही देखाउँछु।
कस्तो मजाले फुल्दो रहेछ क्या, हेर्नुहोस् छेउबाट। कुकुरी कहाँ के हो, कस्तो हो, कस्तो हो, चराहरू कराउँदैछन्। लु हेर्नुहोस् यो हजुरहरू, होइन के भएको हो, फेरि भाले बास्यो कुकुरी कहाँ। लु हेर्नुहोस्। ए ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। भोलि आउनेछु फेरि म नयाँ भिडियो लिएर, तब तक लागि हेर्दै गर्नुहोला। Bye bye.